एउटी चेलीबेटीले मलाई थप्पड हान्छिन्, कुट्छिन्, उडी उडी के हानिन्, उडी उडी हान्ने ती मेरी चेली बहिनीले खाइन्, सबैले खाए। मैले कुटै खाएको होइन, यो मैले आशीर्वाद लिएको। चेलीबेटीले मलाई कुट्नु भनेको आशीर्वाद हो। म त हात बाँधेर बसेँ, म माथि किचड उठाल, तिमीहरू जति किचड उठाल्छौ म त्यति नै फुल्दै जान्छु भने मैले। यो दुर्गे प्रसाईले गर्नु, दुर्गे प्रसाई पतन हुनु हो र मैले यो चिज पाउनु भनेको मैले सम्मान पाउनु हो। दुर्गे प्रसाई र यो ढोगीको पनि अन्त्य भयो र केही यसका अभियन्ताको पनि अन्त्य भयो, नाम गइसकिरहेछ। अब यहाँ कोही छुट्दैन फेरि यो नाममा। अनि कोही हाँसिराखेका थिए, कोही ताली पड्काइराखेका थिए, दुर्गे प्रसाईलाई फोन गरिराखेका थिए, ए रवि चुडाललाई उठाइदे, अब पुण्य उहाँ छ अरे भण्डारखालमा उठाउन जाँदैछु भन्दै थिए। अब यो गुन्डागर्दी चल्दैन। बलात्कारको मुद्दा लगायो, भोलिपल्ट हा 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 जैसी करनी ऐसी भरनी, मेरा भान्जा गए मामा घर भन्थ्यो, भोलिपल्टै आए। अस्तिको दिन होइन, हिजो पक्डिया हो, शनिबार थियो हिजो होइन, पक्डेको होइन, सम्मानका साथ लगेर म त उहाँ गोकर्णको रिसोर्टमा मलाई बक्कैदा राज्यले राम्रो ठाउँमा राखेको थियो।
रिसोर्टमा राखियो तपाईँलाई हिजो?
रिसोर्टमा, रिसोर्ट अनि गोकर्णमा रिसोर्ट छैन, तपाईँको सैसा बस्नुहुन्छ, रिसोर्ट स्टाइलको चौकी छ त्यहाँ, भिआइपी मान्छेहरूलाई त्यहाँ राखिन्छ लगेर, बौद्धमा त राख्ने ठाउँ छैन। र सम्मानका साथ मलाई चाहिँ डिएसपी साहब, इन्सपेक्टर साहब र जति पनि पुलिस प्रशासनका व्यक्तिहरूले सम्मान दिँदै उहाँहरूले मलाई रविजी तपाईँमाथि ठुलो गल्ती भएको छ, दुर्गे प्रसाई र जुन एउटा झाँक्रीले, प्रकाश झाँक्रीले गरिएको छ, उहाँहरूलाई घिसर्दै बौद्धमा ल्याएर हामी थुन्छौँ, तपाईँ मुद्दा हाल्न रेडी हुनुहोस्।
डिएसपीले पनि यो भन्नुभयो तपाईँलाई?
सबै डिएसपीले मात्रै होइन, सरकारी कर्मचारी सबले भिडियो गइसक्यो, हेरिसके। त्यो हिसाबले गर्दा हामीले के भन्नुपर्छ भने यो
ठ्याक्कै घटना चाहिँ के कसरी घट्न पुग्यो? एक्कासी त्यो झै झगडा भएको छ त्यहाँ होइन, माहौल एकदम बिग्रेको छ, कसरी त्यो भयो ठ्याक्कै बताइदिनु।
अब त्यसमा त तपाईँहरू पनि जानुभएको थियो, तपाईँहरू पनि हुनुहुन्थ्यो, मलाई तपाईँहरूले नै बोलाउनु भयो फोन गरेर, अब सधैँभरि यसरी नै बोलाउनुहुन्थ्यो। अब आउनु न, मैले भने पनि मलाई सेफ छैन अहिले, दुर्गे प्रसाई र
तपाईँ त अन्तर्वार्ता दिइराख्नु भएको
दिइराखेको थिएँ, उनीहरूका मान्छेहरू छन्, मलाई घेरिराखेका छन्, पुण्य दाईलाई पनि घेरिरहेका छन्, दिल्ली दाईलाई पनि घेरिरहेका छन्, आङ्काजीलाई पनि घेरिरहेका छन्, लेडिज लगाइदिन्छु, मारिदिन्छु, अब ऊ त प्रधानमन्त्रीलाई मार्छु भन्छन् उनीहरू, थ्रिटन दिन्छन् राज्यलाई, लोकतन्त्रलाई निमठेर मार्छु भन्छन्, कहिले व्यवस्थै खारेज गर्छु भन्छन्। अब यी व्यवस्था खारेज गर्ने सपनातिर पनि नजाउँ हामी, किनभने हामी पागल होइन र हिजो पनि रेटिएका थियौँ, आज पनि रेटिन्छौँ। त्यो हिसाबले गर्दाखेरि यो व्यवस्थामा त तपाईँ पनि त प्रधानमन्त्री हुन पाउनुहुन्छ नि, रवि लामिछानेज्यू गृहमन्त्री हुनु भएन, यो व्यवस्थाले दिएको होइन। त्यो हिसाबले गर्दा दुर्गे प्रसाई जस्तो अराजकता व्यक्तिले म्यानेजमेन्ट गरो र पैसाको काम प्रकाश झाँक्री ढोगीले गरो, एक रुपियाँ पैसा दुर्गेले दिएको छैन।
पैसाको चलखेल छ यहाँ, पैसाको चलखेल छ
15 लाख रुपियाँ त तपाईँको त्यो होटलमा कुखुराका भाले काटिए, बन्डलका बन्डल आए, बैशाखी डनले 3 लाख घुसाए, अर्का डनले घुसाए, उडी उडी हान्ने ती मेरी चेली बहिनीले खाइन्, सबैले खाए। ती यस्तो हुन्छ। हामी यहाँ बोल्छौँ नि, दुईजना बोल्छौँ, राज्यका आँखा हजारतिर हुन्छन्। यो होइन कि रवि चुडालाई त्यो तरिकाको अराजकता त हिजो मण्डलेमा थियो, बुझ्नुभयो नि, कुण्डले मण्डलेले गर्थे। आजको दिनमा आएर एउटा त्यत्रो होटलमा त्यो होटल सुरक्षित छैन, त्यो होटलले त्यो म्यानेजमेन्ट गर्दैन, त्यत्रा मान्छे कहाँबाट आए? यसमा त होटलको पनि कुरा आउँछ, त्यहाँ फुटेज छ, सिसिटिभी छ, सम्पूर्ण कुरा छ। मलाई कसरी मिडिया दाजुभाइहरूले बोलाउनु भयो र भन्दा भन्दै पनि मैले कुटै खाएको होइन, यो मैले आशीर्वाद लिएको। चेलीबेटीले मलाई कुट्नु भनेको आशीर्वाद हो। म त हात बाँधेर बसेँ, कुट्नु
होइन। तपाईँ यो देशका भ्रष्टाचारी नेताहरूलाई त्यसरी कुट्नुपर्छ भन्ने मान्छे एकाएक तपाईँ कसरी कुटिनु भयो क्या? तपाईँले
अब मै रहेछु त भ्रष्टाचारी, दुर्गेले मलाई नि देखेछ त, प्रधानमन्त्रीलाई ठोक्छु भन्थ्यो, प्रधानमन्त्री मलाई देखेछ दुर्गेले, ढोगी झाँक्री लिएर प्रधानमन्त्री मलाई देखेछ, ल गृहमन्त्री मलाई देखेछ, रवि लामिछाने पनि मलाई नि भएछ, महेश बस्नेत पनि मलाई नि बनाएछ, सम्पूर्णको रिस फेरेर मलाई बनायो। केही अगाडि हाम्रो पूर्व डिएसपी साहबलाई पनि जुत्ताको माला लगायो। तर यो हामीलाई गरेको होइन, हाम्रो एउटा संस्कार छ, माथि थुको भने आफ्ना मुखमा आउँछ भने यो दुर्गे प्रसाईले गर्नु, दुर्गे प्रसाई पतन हुनु हो र मैले यो चिज पाउनु भनेको मैले सम्मान पाउनु हो। अब अनि आशीर्वाद होइन त, एउटी चेलीबेटीले मलाई थप्पड हान्छिन्, कुट्छिन्, उडी उडी के हानिन्, गाना बनाएका छन्, या त भाइरल बनाएका छन् ठुल्ठुला मिडियाले, ए यहाँ त के के बनिसके बनिसके नि।
आशीर्वादको रूपमा लिनुभयो तपाईँले आज टिकटक बनिसक्यो तपाईँ
तर एउटा लाजमर्दो कुरा, हिजो शनिबारको दिन बेलुका 5 बजे मलाई पक्रेर म आज फेरि यहाँ कसरी छु त? अब
कसरी छुट्नुभयो तपाईँ?
भन्नु न, अब कसरी छुटे होला? किन यो देशको सम्माननीय प्रधानमन्त्री गणतन्त्र र लोकतन्त्रको लागि 60 वर्षदेखि राणासँग युद्ध गर्नुभयो, राजासँग युद्ध गर्नुभयो। आज पनि आएर हामीले के सम्मान पाएनौँ, न्याय पाएनौँ भने हाम्रो यो लोकतन्त्रको त बदनाम हुन्छ नि त। लोकतन्त्रको पिता त ओलीजी नै हुनुहुँदो रहेछ नि। आज हामीले श्रीमान गलत गरेको छ भने सेन्ट्रल जेल, गलत गरेको छैन भने घरतिर रेल। मैले यति भने, उहाँले बुझ्नुभयो, जे दिनु मलाई दिनुभयो श्रीमानले।
जस्तो अब तपाईँले अब
आखिरी कानुन त मरेको रहेन रहेछ, पैसाका बन्डल त खनिए, तर कहाँ खनिए? केही मिडियामा खनिए, केही सामाजिक अभियन्तामा खनिए, तर अदालतमा त खनिन मिल्दैन, अदालत त बिकाउ छैन नि त। तर दुर्गे प्रसाई जस्ता व्यक्तिले चाहिँ के गर्दा रहेछन् भने हाम्रो बुराइ गर्न लाखौँ लाग्दो रहेछन्। हाम्रो बुराइ के गर्ने यार, हामी त एउटा पानी खाएर एउटा देशमा अराजकता गति भएको छ, कसैले अपराध गर्यो भने त्यसको आवाज हो हामी। हामी त एउटा झाडु बढारेर खान्छौँ। खुद भन्छ त्यो ढोगी झाँक्री त झाडु लगाउँछस्, मसँग टक्कर गर्छस् भन्छ। अब ऊ टुप्पोबाट पलाएको, हामी त्यस्तासँग युद्ध गर्दैनौँ।
ठ्याक्कै तपाईँको झगडा चाहिँ कहाँबाट सुरु भएको छ?
हामी त ज्वरो हो।
विवाद चाहिँ तपाईँको विवाद चाहिँ प्रकाश भुजेल झाँक्रीसँग कहाँबाट तपाईँको विवाद चलिरहेको
विवाद मलाई यस्तो हो, प्रकाश झाँक्री ढोगी हो, झाँक्री होइन। सुन्नु यता, यो ढोगीले 3-3 हजार लिन्छ भन्ने मलाई थाहा थिएन। अनि मेरो घरमा यो आयो, फोन गरेरै आयो, मिडियालाई लिएर आयो। मैले यसलाई जीवनमा फोन गरेँ, हिजो पनि मलाई मिलौँ भनेर फोन गरेको थियो यहाँ कुट्नुभन्दा अगाडि। मैले भने मैले तेरो के बिगारेको छ र म तँसँग मिल्नु, तर तैँले चाहिँ देशलाई बिगारेको छस्। हाम्रो धर्मको नाममा गोरखनाथको नाम लिएर, शिवको नाम लिएर ढोगी धन्दा चलाएको छस् भने तँलाई त म कारबाही गरेरै छोड्छु भनेर मैले फोन रेकर्ड पनि छ, त्यो रेकर्ड फोन उसले कब्जा गरेको छ। अब यो त लुट केसमा जान्छ नि त, यस्ता यहाँ कति छन् छन्।
छ? तपाईँको मोबाइल पनि लुटियो, मोबाइल छैन अहिले तपाईँ।
अनि मेरो औँठी थिएन, खै मेरो सुनको औँठी, हाँ मेरो स्कुटीको चाबी खोइ, हाँ कहाँ गयो स्कुटीको चाबी? एउटा त्यत्रो होटलमा सुरक्षित छैन भने हामी जस्ता मान्छेलाई हात छोड्छन् भने यहाँ को बाँच्ला नभई गुन्डागर्दी भने। गुन्डागर्दी अब खत्तम त भएको थियो दुर्गे पर्सै।
त्यसो भए तपाईँमाथि दिउँसै गुन्डागर्दी शैलीमा तपाईँलाई क्र्यापज्याप पारे।
तपाईँहरूले खिचेको होइन, तपाईँहरूले बोलाएको, कसरी कुटे कसरी के गरे तपाईँहरूले हेरेकै छ त। साँच्ची त तपाईँलाई लान्छु त म, तपाईँ ढाँट्न सक्नुहुन्छ त? बाहिर पुलिस निक्लिँदा पनि मेरै मुख खिच्नु हुँदै थियो नि त तपाईँ, रविजी तपाईँलाई किन कुटपिट भयो भनेर सोध्नु हुँदै थियो। अनि पुलिस चाहिँ मलाई लाँदै थियो, त्यो पनि खिच्नुभयो तपाईँले। कानुन हाम्रो हो र हामी कानुनका हौँ।
होइन, हामी त तपाईँको अन्तर्वार्ता लिइरहेको थियौँ।
हजुर। त अन्तर्वार्ता लिएको थियौँ त त्यत्र मान्छे कहाँबाट आयो? त्यहाँ त कोही पनि थिएनन्। एकैछिनमा त आमामा उडी उडी चुम्मा दिन आए त त्यहाँ त, कहाँबाट आए? र मैले तपाईँहरूलाई त फोनमा भनेको पनि थियो, अलिक अराजकता भएको छ दुर्गे पर्से, जुन हाम्रो मगर समूहको केसमा हामीले प्रेस मिट गरिसकेपछि 4-5 जना हाम्रा अभियन्तालाई चाहिँ टार्गेटमा राखेको थियो र मगर समूहलाई जसरी उसले एउटा ढोगी धन्दा देखाइदियो, एउटा सोझोपन लुटिदियो। किनभने यो देशको हिस्ट्री पढ्यो भने पहिला मगरकै नाम आउँछ, बुझ्नुभयो नि, सन्तान मगरकै देखिन्छ। त्यो हिसाबले गर्दा एउटा म
दुर्गा प्रसाईको त्यो अभिव्यक्ति कस्तो लाग्यो त्यो मगरलाई गरेको?
त्यो राम्रो हो, ब्लड मनी बेचेर खानु त त्यसले आफ्नी आमा बेचेर खानु होइन, एउटा ब्लड मनीलाई, ब्लड मनीको पैसा खानु आफ्नी आमा बेचेर खानु सरह हो। तपाईँको खुन पिउनु हो, मेरो खुन पिउनु हो। ती नेपाली दाजुभाइ विश्वमा रहेका दुई चार पैसा दुई चार पैसा भाँडा माझेर बेल्चा हानेर ओखलढुङ्गा रामेछाप झापा काठमाडौँ तपाईँ हामी मिलेर 1 करोड 10 लाख रुपियाँ भेला पारेर ल्याउने अर्कै छ। ग्याप्प अँगालो मारेर चाहिँ नेवार र मगर समूहलाई मैले लिएर आएँ, मृत्युदण्डबाट भनौँ, भोलिपल्ट यिनीहरूलाई त उही झुन्डियाको भए हुन्थ्यो भने। अनि मगर समूह 6 चोटि हाँस्छन् भनौँ, उनीहरू हजारैचोटि हाँस्छन् नि, यी पर्सै चाहिँ कतिचोटि हाँस्छन्, ह ह ह गरेर हाँस्छ त एकैचोटिमा 18 चोटि। भने यो अराजकता यसको अब अन्त्य भयो। दुर्गे पर्सै र यो ढोगीको पनि अन्त्य भयो र केही यसका अभियन्ताको पनि अन्त्य भयो। नाम गइसकिरहेछ, अब यहाँ कोही छुट्दैन फेरि यो नाममा, बुझ्नु। फेरि मैले जानै पर्दैन, कानुनले हेरिसक्यो त, सिडिओले हेरिसक्यो, अदालतले हेरिसक्यो, हाम्रो एआइजी साहबले हेर्नुभयो, प्रधानमन्त्री ओलीजीले हेरिसक्नुभयो मलाई कुटेको भिडियो, हाम्रो अर्थमन्त्रीज्यूले हेरिसक्यो।
तपाईँ के अब कानुनी प्रक्रियामा जानुहुन्छ? तपाईँलाई कुटेको भिडियो प्रधानमन्त्रीले हेरिसक्नुभयो केपी ओलीले।
अनि तपाईँको हालेकै मिनटमा तपाईँको मिलियन पुगेको रहेछ कुनै कुनैमा घन्टामै। म त भित्रमा अब आनन्दले रिसोर्टमा बसिरहेथेँ, मेरा देशका सरकारहरूले मलाई एउटा सुरक्षित ठाउँ दिनुभएको थियो, म त त्यहाँ बसेर हेरेँ नि त, कसले हाले के के गरे भन्ने कुरा त बुझिन्छ नि त। अनि कोही हाँसिराखेका थिए, कोही ताली पड्काइराखेका थिए, दुर्गे पर्सेलाई फोन गरिराखेका थिए, ए रवि चुडाललाई उठाइदिए अब पुण्य उहाँ छ अरे भण्डारखालमा उठाउन जाँदैछु भन्दै थिए।
कोही ए दुर्गे प्रसाई के गर्ने हो दुर्गे दाई, व्यवस्था त दह्रो गरिसक्यौँ भनेर भन्दै थिए, डिमान्ड चलिराखेको थियो। त्यो हिसाबले गर्दाखेरि राज्यले बुझिसक्यो अब यो गुन्डागर्दी चल्दैन। अगर यो गुन्डागर्दी चलो भने लोकतन्त्रको अन्त्य हुन्छ। यो बुझ्नु होला तपाईँहरूले।
त्यसमा अब रविरत्न चुडाल पछि पर्दैन। अब
म कुन दिन चाहिँ पछि परेको थिएँ? तपाईँहरू 2 वर्षदेखि दुर्गे प्रसाईले मार्ला भन्नुहुन्थ्यो, अहिलेसम्म सकेको छैन। बलात्कार पनि लगायो, 16वटा मुद्दा लगायो, हजार राउन्ड छ भान्सा
तपाईँ माथि त पटक पटक प्रहार भइरहेछ, बलात्कारको मुद्दा पनि लगाइयो।
त के खुतियो त? बलात्कारको मुद्दा लगायो, भोलिपल्ट हा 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 जैसी करनी ऐसी भरनी मेरा भान्जा गए मामा घर भन्थ्यो, भोलिपल्टै आए। अब मामा घर चाहिँ जान मन लागिरहेछ मलाई। मेन मामा घर त दुर्गे हो नि त। हेर दुर्गे, मलाई एकदम रहर लागेको छ दुर्गे प्रसाईको घर जानलाई, रहर छ मलाई।
दुर्गा प्रसाईको घर जान मन छ तपाईँलाई, किन रविजी तपाईँ किन मन लाग्छ?
यसलाई मैले ढाँटेको होइन, यति गुपोको पारेर यसको मुखमा कोच्याइदिन्छु यति।
होइन यस्तो शब्द चाहिँ नबोल्नुहोस् है रविजी,
अनि उसले कुन शब्द बोलेको छ? भन्नु त उसले के शब्द बोलेको छ?
अलि सभ्य भाषामा बोल्नु।
मान्छेको मासु उसिनेर खाइदिन्छु भनेको होइन त्यसले। एउटा व्यक्तिको नाम त भनेको भए हुन्थ्यो नि त, मान्छेकै उसिनेर कुन मान्छेको खाने त? आफ्नी दिदीको खाने कि बहिनीको खाने कि? यहाँ त दुर्गे प्रसाईले मेरो बाउको खाँदैछ, मेरी आमा उसकी दिदी उसैको खाँदैछ। बिहानदेखि बेलुकासम्म बाबुडे चुडाल भन्दै थियो मेरो बाउलाई, जाँड खान्छ अरे, कति छोराछोरी जन्मायो अरे भने। यसले यो बौला रेबिजे उत्तिकैमा डाक्टर सुनिल शर्माको पनि त केएमसी हस्पिटल छ नि, छैन? ऊ त चलाएर बसेका छन् ती तिनवटा। नोबेल हस्पिटल छ तपाईँको, अर्को डेन्टल हस्पिटल खोल्नु भएको छ, यहाँ तपाईँको केएमसी छ, अनि ऊ चलाएरै बसेका छन् त। अनि उसलाई त राज्यले त्यो चुपो लागेर त्यो चलाएर बस्नु, आफ्नो खाएर बस्नु, कहिले झाँक्री निकाल्छ, कहिले ए भगवान् उसका हेर्नु न ती बोल्ने हाम्रा खेदो गर्ने कस्ता कस्ता आउँछन्। त्यो एउटा बाघले शिकार गर्छ क्या, शिकार मारेपछि ती राइना भन्ने आउँछन् क्या, राम सुन्दै त्यसलाई पनि घिनलाग्दो रहेछ बाघलाई। अनि ती आएपछि बाघ त्यो मासु नै छोडेर भागिदिन्छ क्या, अनि तिनीहरूले खान थाल्छन्। अनि बाघलाई साँच्चीकै रिस उठ्यो भने आडा घडप्प त्यसको यो टोकेर त्यो खुट्टाले दुईतिर पगडेर चाहिँ त्यसलाई मारी पनि दिन्छ। फेरि यो प्रकार चाहिँ दुर्गे प्रसाईमाथि हुनेवाला छ, किनभने राज्यले सहनुसम्म छयो, जनताले पनि सहनुसम्म सहे, अराजकता यसले अति गरो। ए बाबा तँलाई प्रचण्डेसँग रिस उठेको छ भने प्रचण्डेलाई ठोक्न त यसलाई सबैसँग रिस उठेको हुन्छ। अभियन्तासँग पनि रिस उठ्ने कुनै नेता बाँकी राख्दैन भने सबै नेता फटा छन् भने यो देश चाहिँ कसले चलाएको छ त? रवि पनि फट्टा, बालेन पनि फट्टा, हर्क पनि फट्टा, ओली पनि फट्टा, प्रचण्ड त अब त्यो उसको कुरा नगर, उसको कुरा उसले आफै भोग्ने हो होइन। अब मान्छेको मासु खाने त उही हो नि त, 17,000 मार्ने त। हामीले यो हिसाबले बोल्नुपर्छ, फेरि राजनीतिकमा फेरि पछि हट्नु हुँदैन, बुझ्नुभयो नि? त्यो हिसाबले गर्दा म के भन्छु भने जसरी क्रूर तरिकाले उसले माओवादी र आर्मीसँग मिलेर पैसा कमाएको थियो र डन र दादागिरी चलाएर बसेको थियो नि, त्यही स्थिति अहिले लोकतन्त्रमा चाहन्छ भने दुर्गे प्रसाईले त लोकतन्त्रको लागि लडेको होइन रहेछ नि त, ऊ त अराजकता तन्त्रको लागि लडेको रहेछ। नागरिक बचाउ अभियान होइन, बलात्कार गर अभियान हो यसको। यो बलात्कार, यो ढोगी, यसलाई यति मुद्दा छन्, सबैभन्दा पहिला यो मुद्दामा जान्छ। यहाँ नाम छ हेडलाइनमा योजनाकार, मुख्य योजनाकार दुर्गे प्रसाई छ। हेर्नु, यो मैले बनाएको होइन, यो कानुनले बनाएको छ। तपाईँको नेपाल प्रेस मिडियाले निकालेको छ बक्कैदा। तपाईँहरू मिडियाका नाम पनि लिएको छ, मैले त लिएको छैन है, फेरि त्यहाँ आइसकेको छ तपाईँहरूको सम्पूर्णको नाम। हाम्री शर्मिला बहिनीको नाम पनि आएको छ, नरनाथ गौतमको नाम पनि हालेको छ, बाँकी कोही छुटेका छैनन्। किनभने राज्यको नजर हुन्छ। त्यो हिसाबले गर्दाखेरि एउटा इन्टरभ्यू दिन आउने व्यक्तिलाई मिडियाले बोलाएको ठाउँमा त्यस्तो होटलमा प्रहार हुन्छ भने त यहाँ जोसुकै माथि पनि हुन्छ। यहाँ त पछाडि आएर भक्लाई खुकुरी पनि ल्याएको थियो उनले, मैले त हात छोडिनँ नि त, मैले हात छोडेको भए त मलाई प्रहार हुन्थ्यो, किनभने म त मर्न चाहन्छु नि त, म मर्न चाहन्छु। यहाँ सबै मरेर गए त के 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 खुतिएको छ मर्दा? यहाँ बाँचेर के गर्नु? दुर्गे प्रसाई जस्ता राइनाहरू बाघले शिकार गरेका ठाउँमा आउँछन्।
सत्यको लागि बोल्न तपाईँ मर्न पनि तयार छ।
अनि म जहिले सत्य त बोल्छु नि, असत्य कहिले बोले? मेरा पछि त कल डिटेल, आज पनि तपाईँको यो केसमा कल डिटेल पनि निकालेको रहेछ मेरो, ल ब्याङ्क डिटेल पनि निकालेको रहेछ, लागु औषधमा परेको मुद्दा पनि यसमा निकालेको रहेछ मेरो। ल त्यो सम्पूर्ण म त सिडिओ साहबले देखाउँदा म त अचम्म लाग्यो। होइन रविजी, तपाईँ साँच्चीकै एउटा मानव हो, हामी त उहाँलाई गृह सचिव बनाउनेवाला छौँ, एकदम इमान्दार व्यक्तिहरूलाई हामीले सम्मान दिनुपर्छ।
हामी अभियन्ताहरू कति पढ्छौँ, हाम्रो दिल्ली दाई पनि पढ्नुहुन्छ, पुण्य दाई पनि पढ्नुहुन्छ, सबै पढ्छौँ, जान्छौँ, मिडिया पनि पढ्छन् नि त। भने हामी किन पढ्छौँ आउँछौँ? हामीलाई यो राज्यको माया छ। जो पढ्दैन त्यो धम्की मात्रै दिएर मलाई त महिनै पछि डेन्जर डेन्जर केस हाल्न थाले। अब 15 दिनमा बा फेरि दुर्गेले अर्को हाल्ने हो कि अब कहाँबाट हाल्ने?
अब डगमगाउनुहुन्न तपाईँ, पछि पर्नुहुन्न।
अब म कुन दिन चाहिँ डगमगाएको थिएँ? त्यो दिन पनि त कुट्ने दिन पनि त डगमगाएको दिन, आनन्दले उपर खुट्टी लाएर दिँदै थिएँ। आए झम्टे, मैले केही भने त तपाईँहरू हुनुहुन्थ्यो त, कुट म माथि किचड उठाल, तिमीहरू जति किचड उठाल्छौ म त्यति नै फुल्दै जान्छु भने मैले भने मेरी चेली कुट न, म बसेको होइन त, चेली तिमी मलाई कुट्छौ भन्दा कुट्छु भनिन्, म कुर्सीमा बसेँ नि त, कुटिन् पनि, ऊ खुसी भइन् नि त। खुसी दिनु नि हाम्रो इच्छा हो, त्यही नै मानव हो, रवि हो, त्यही नै उसको सत्य धर्म हो। अब उनले बिहोर्ने कुरा राज्यले कानुनले गर्छ, रवि चुडालले गर्ने होइन यो, किन यो त कानुनमा गएको चिज हो। अब यो कानुनले गर्छ, हातकडी लाउन पनि सजिलो छैन नि। हाम्रा देशका नेताहरू कोही किडनी ड्यामेज गरिदिए, कतिका जिब्रो काटिदिए, गोलघरमा बसे, कालकोठरीमा बसे, राणासँग लडे, राजासँग लडे, कति मरे, कति ढले, कति अहिलेसम्म पनि छन्। भने हामीले पनि एउटा राजनीतिकमा कुटनीतिक लिएर आउनुपर्छ। यति भन्दै म बिदा माग्छु। हस्, thank you.
हस्, thank you very much.